नमस्ते, हाम्रो पूर्वाञ्चल टिभीमा आजका समाचारहरूबाट सुरु गर्न चाहे। सल्यानमा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुग्यो। कैलालीमा कोरोनाबाट थप 2 जना संक्रमितको मृत्यु। 10 दिनमा कोरोना जित्नेहरू खुसीमा। कोरोना संक्रमित बालबालिकालाई 20% बेड छुट्याउन अनुरोध। पशुपति क्षेत्रबाट घाट हटाउने प्रस्ताव। उपप्रधानमन्त्री महतोले कथित आन्दोलन नेपाललाई विखण्डन गर्ने भन्दा अर्को हुन सक्दैन, गौतम। परराष्ट्र मन्त्रीबाट हटे लगत्तै गेवालीले गरे सम्पत्ति सार्वजनिक। अस्थायी पहिलो कुस्ती प्रशिक्षक। चुरेको काठमा तस्करको अराजक। यसै गरेर अब सुन्नुहोस् संक्षिप्त समाचारहरू। सल्यानमा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। जिल्ला कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। शनिबार थप कोरोनाबाट संक्रमित महिलाको मृत्यु भएपछि जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको जिल्ला अस्पताल सल्यानका डिस्चार्ज डाक्टर भीमकान्त जोशीले बताए। मृतकमध्ये जिल्लाभित्रका 48 र बाहिरका 10 जना रहेका छन्। र यसै गरेर कैलालीमा कोरोनाबाट थप 2 संक्रमितको मृत्यु। कैलाली पहिलो 24 घण्टामा सेती प्रादेशिक अस्पताल अन्तर्गतको कोभिड अस्पतालमा उपचार गरिरहेका 2 संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट 10 दिनमै जित्नेहरू खुसीमा। बालमन्त्री नक्साल फी सिफलका 45 जना बालबालिकाहरू शुक्रबार कोरोना संक्रमणमुक्त भएका छन्। उनीहरूका जेठ 10मा कोरोना देखिएको थियो। त्यही दिन देशभरि 680 बालबालिकालाई कोरोना पुष्टि भएको थियो, जसमा 9 वर्ष मुनिका मात्र 173 जना थिए। कोरोना संक्रमित बालबालिकालाई 20% बेड छुट्याउन अनुरोध। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी, निजी र सरकारी तथा सामुदायिक स्वास्थ्य संस्थालाई कम्तीमा 20% बेड संक्रमित बालबालिकालाई छुट्याउनु पर्ने अनुरोध गरेको छन्। पशुपति क्षेत्रबाट घाट हटाउने प्रस्ताव। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक र धार्मिक सांस्कृतिक र महत्त्वलाई कायम राख नजिक घाट नराखी अन्यन्त्र सार्न गरी गुरु योजना प्रस्ताव गर्ने भएको छ। उपप्रधानमन्त्री महतोको कथित आन्दोलन नेपाललाई विखण्डन गर्ने भन्दा अर्को हुन सक्दैन। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले उपप्रधान एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले सञ्चालन गरिएको आन्दोलन नेपाललाई विखण्डन गर्ने भएको बताएका छन्। परराष्ट्र मन्त्रीबाट हटे लगत्तै गेवालीले गरे सम्पत्ति सार्वजनिक। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले आफू मन्त्री बनेपछि सम्पत्ति विवरणमा कुनै पनि फेरबदल नभएको जानकारी दिएका छन्। अस्थायी पहिलो कुस्ती प्रशिक्षक। नेपाल कुस्ती सङ्घका महासचिव तथा पूर्व प्रमुख प्रशिक्षक विद्यासागर पोखरेलको निधन भएको छ। किर्तिपुर निवासमा शुक्रबार बिहान 11:30 बजे हृदयघातका कारण नेपालका पहिलो कुस्ती प्रशिक्षक पोखरेलको निधन भएको हो। चुरेको काठमा तस्करको राजगज। कमला खोज र मणिको चुरे जङ्गल अवैध प्राणी र तस्करको चपेटामा परेको छ। तराईबाट आउने काठ तस्करको स्थानीय मिलेमतोमा दिनहुँ सालका रुख काट्ने गरेर लैजाने गर्छन्। चुरे क्षेत्रका सामुदायिक वन, राष्ट्रिय वनमा तस्करले सालका रुख ढाल्ने गरेको दुधौली 2 खोप्से खोला सामुदायिक वनका उपभोक्ता लेखनाथ दाहालले बताए। हाम्रो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, thank you.